ए यस्तो हो है भन्ने, म पनि त्यस्तै छु जस्तो एउटा रिलेट हुन्छ, राम्रो कुरा छ। अनि मेरो एसबी डङ्क न्युयोर्क भर्जन भन्दो रहेछ होइन। त्यो यो कस्टम मेड यो गिफ्ट मेरो काठमाडौँ लेखेको छ। अनि हाम्रो काठमाडौँको पिक्चर पनि छ पछाडि, कन्भर्स, यो माथि जोर्डन। यसलाई के भन्छ प्रपर, मैले त्यो लाउनु त धेरै लगाएको छैन, तर यो पनि गिफ्टै हो। अनि यहाँ त खाली रहेछ, मैले लगाएर खोजेको थिएँ होला। अनि यो एयरम्याक्स फेभरेट। अनि यो चाहिँ खोइ त, यो ट्राभिस स्कट भन्दो रहेछ, क्याक्टस ज्याक भन्दो रहेछ यसलाई। यो पनि गिफ्टै हो। सबै गिफ्टहरू मात्र सम्हालेर राखेको छु मैले यहाँनिर। यो चाहिँ म आफैले किने जमानामा फिला अब यस्तो यस्तो छ। यो कसले पो हेर्दा यो हेरिदिउँ भन्नुभयो, त्यो भएर देखाएको है। अनि के के छ, के के छ, अब ठिकै छ, जे होस्। Anyway, happy Dashain one second सबजनालाई है। इन्जोय गर्नु सबैजना, आफ्नो सेलिब्रेसन गर्नु टाइम, सबैजना एकअर्कालाई माया गर्नु, यही बेला हो। लभ सेयरिङ, केयरिङ होइन, एभ्रिथिङ सेयर गर्ने। सबैजनाको राम्रो होस् अनि बेस्ट विसेस यो दसैँको चाहिँ। अनि यो मेरो एरिया चाहिँ यतातिर छ, तर पछाडि बाहिर अँध्यारो अँध्यारो छ, कता कता टाइप्स हुन्छ फेरि, एकदम साइलेन्ट छ। यस्तो यस्तो छ अब यताबाट चाहिँ। यहाँ पनि छ। यो चाहिँ मलाई हाम्रो यहाँ लामा दाईको गिफ्ट है। यो पनि एयरफोर्स, नाइकी एयरफोर्स। साथी के छ? ओहो, बिजी है, लाइभ हानिदिएर नि त साथी।
लाइभ हानिदिएर?
चिल भइरहेछ जे होस्। कुन ठाउँ हो र अहिले? स्वयम्भू, स्वयम्भूमा हो। चुरोट खान पर्यो दाइ फेरि रे। आमामा, चुरोट खाऊ भन्छ त मान्छेले त।
बिगार्ने।
बिग्रेको मान्छे रे भन्छ मान्छेले। अनि के अरे, उसलाई पनि बिग साउट, के अरे, गले भाइ।
गले भाइ।
यस, फेभरेट है। ब्याड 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 यार है। ब्याड ब्याडलाई चाहिँ लाइक कस्तो त्यो एज अ मिक्स टेप खालको त्यो हुन्छ नि, सिङ्गल सिङ्गल रिलिज जस्तो गरेर, त्यो टाइप्सको मैले गर्न खोजेँ, किनकि भन्ने टाइममै सकेन क्या त्यो एल्बम गर्नलाई। अनि 2 इयर्स अगाडिबाट भनेको अहिलेसम्म सकेको छैन। अब सिचुएसनहरू के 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 परिदिरहेको हुन्छ होइन, परिदिनु गयो त्यो टाइम्समा, त्यसले गर्दाखेरि भ्याएन। अब नभ्याएकोलाई फोर्स गर्नुभन्दा पनि बरु सिङ्गल सिङ्गल टाइप्सले रिलिज हान्दै गरिरहेको छु। अरू पनि अरू अरू रेडी हुँदैछ नि त, दामी दामी। साथी, where are you coming Sikkim again? Sikkim आउने नि, आफ्नै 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 एरिया त किन धेरै हो तर नआएको चाहिँ, कामहरू यताउता दुनियाँ पऱ्यो नि त, फ्यामिली अब घरको यताउता हुन्छ, त्यही भएर अब आउने हो, आउनुपर्छ, आफ्नै ठाउँ हो होइन। ऊ साथी राति राति पिङ खेलिरहेको छ यार त्यहाँ। उहाँ यहाँ।
हो र?
उहाँ पारिपट्टि मैले माथिबाट देखाएको थिएँ कि अघि।
हो?
गइदिने क्या साथी एक लट।
भिड होला फेरि यसमा।
के हो त, अब प्राइभेट फिल गर्ने नि हामी, पर्सनल लाइफ टाइप्सले नि कहिले काहीँ भिड, अब भिड भयो भने अब भिडसँगै चिल हानिदिने। अब पिङ खेल्न जानुपर्ने भयो। दसैँ gift loading.
हतकडी डायमन्ड। अनि कुजा इन्टरटेनमेन्टलाई नि साउट छ है। जस राम्रो लागिरहेछ सबैजना ऱ्यापर्सहरूलाई एउटा के भन्छ, एज अ कम्युनिटी टाइप्सले ग्यादर गराइदिने एउटा मुभमेन्ट क्रिएट गर्नु ट्राई गरिरहनु भएको छ। त्यो राम्रो लाग्यो मलाई त्यो कुरा। त्यसको लागि पनि कुजा इन्टरटेनमेन्टलाई पनि सानो बिग साउट, thank you मेरोबाट। ओ माया चाहिँ, ए सरी सरी, झन्डै कपाल चढेको थियो कहाँबाट। फ्री यङ थग रे हो नि साथी, के गर्ने हामी नि हो पिङ्की होइन हो र म्या अबुई साँच्ची पिङ्कीलाई राखिदिउँ साथी, एकछिन यो भुलिदिउँ।
आम्मा। अनि त्यसरी आउँदैन सर।
हिमालयन इन्टरटेनमेन्ट पेरिस युसुमा साह्रो छ है हाम्रो युरोपको सबैजना टिमहरूलाई पनि, माल्टा, बेल्जियम, पुरी फाउन्डेसन अनि प्लस लाक्पा भोटे, एलेक्सेस लामा एलेक्सेस अनि प्लस डिजे एसकाजी दाई फ्रम इङ्ल्यान्ड अनि ऊ हाम्रो के अरे गोले ब्रदर, गोले दादालाई पनि big shoutouts, he is from England छु। सो एकदम सपोर्ट भएको थियो मलाई त्यति बेला, धेरै सपोर्ट गरिदिनु भएको थियो, त्यही भएर। साथी के पिङ खेल्न जाने हो र साँच्ची? जाउँ न त गयो।
हुन्छ।
ल एभ्री वान
हुन्छ।
बाई बाई हान्नु पर्ला है कि देखाइदिउँ पिङ खेलेको नि चलपर हान्दै हान्दै बोल्दै जाउँ न त।
हुन्छ।
गर्दै गरिरहेछ, कोलाब्रेसनहरू गरिराख्नुपर्छ, यसो रमाइलो हुन्छ त्यसमा, र प्लस राम्रो कुरा पनि हो त्यो एज एन आर्टिस्ट रिकगनाइजेसन भन्ने कुरा भन्ने पनि हुन्छ होइन, अनि सेयर हुन्छ इच अदर टाइप्स यताउता एकअर्कालाई। त्यही हो, कोलाब्रेसनहरू गर्नुपर्छ, त्यो फरक पर्दैन त्यसमा, राम्रो।
हाम्रो गोफन्ड पनि।
ए अघि मैले कुरा गर्दै थिएँ, गर्दा गर्दै मैले फेरि अर्कोतिरको टर्न भएछ क्या दिमाग। के अरे त्यही हाम्रो गोफन्ड छ है। अब त्यो हामीलाई यता हाम्रो टिमले इन्सपायर गरेर ल यसमा चाहिँ हामी गरौँ न त समीर भन्ने कुरामा नि हुन्छ हुन्छ ओके भनेर अनि हामीहरू सबजना यहाँनिर टिमै छ, हाम्रो ठुलो टिम छ, सबजना मिलेर त्यसको लागि गर्दैछ। अब भन्ने बित्तिकै कति सकिन्छ थाहा छैन, सके पनि नसके पनि जस मैले सोचिरहेको छु त्यसको लागि 1 देखि 1.5 महिना जतिको टाइम राखेर ट्राई गरेर छ हामीले यो अहिले। साथी के भन्छ, कसरी एक्सप्लेन गर्ने हो
हाम्रो यो
त्यो अब अहिले सिचुएसन अब हाम्रो है एक नेपालभित्र नेपालको हाम्रो फ्यामिलीहरूको अहिले अलिकति हार्ड टाइम गइरहेछ, त्यो पनि दसैँको मुखमा होइन, कतिको जनाको अब सबैजनाको अब हाम्रो पनि मेरो पनि पाहाडमा त्यस्तो भएको छ अरे भन्नेहरू अब भनिरहेछ।
नेपालमा अहिले।
अब आफ्नो पनि छ अरूको पनि छ, सबै एउटै हो टाइप्स लागेको जस्तो टाइपको फिल हुन्छ त्यो सोच्दाखेरि। त्यही हो। अब हामीहरू कतिजना यहीँ छ कन्ट्रीमा, कतिजना बाहिर छ। अब जो जसले सक्नुहुन्छ उहाँहरूलाई एउटा एज अ टिम सपोर्ट गरिदिनु भनेर हेल्प मागिरहेको छ हामीहरूले। अनि त्यसमा भइदियो भने खुसी हुन्थ्यो हामी सबैजना। गोफन्ड चलिरहेछ हाम्रो अहिले, यो हाम्रो फ्लडिङ जुन के भन्छ त्यसलाई, पहिरोहरू जाने क्या, अब फ्लडहरू हुँदैन, त्यो माटो सबै सोरेर लिएर आउने, घरै बगाइदिने टाइप्सको त्यस्तो। अब त्यसमा चाहिँ दाइहरूले उताबाट हामीलाई एउटा सपोर्ट गरेर ल भाइ हामीहरू मिलेर गर्नुपर्छ गरौँ भन्नुभएको छ। अनि त्यसमा अनि जो जो छ अनि सपोर्ट गर्ने को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ welcome गरेर अनि सपोर्ट गरिदिनुहोस् भनेर मद्दत माग्न खोजिरहेको हामी सबैजना मिलेर। त्यसमा चाहिँ एउटा लिङ्क छ, मैले सेयर गरिरहेको हुन्छु स्टोरीमा, तपाईँहरू सबैजनाले त्यहाँ गएर हेल्प गरिदिन सक्नुहुन्छ यदि इच्छा छ भने। त्यही हो होइन साथी?
हो नि, मिलेर यसो केही।
ए ल्यान्डस्लाइड, फ्लड भनेको त उयो पो त बाढी, त्यो खोला बग्नु ठुलो ल्यान्डस्लाइड रे नि त, ल्यान्डस्लाइड।
ल्यान्डस्लाइड।
ए त्यही त, Landslide, landslide, sorry sorry. Flood भनेको त त्यो त्यही ल्यान्डस्लाइड जस्तो त हो नि, फ्लड अँ, त्यो पनि त्यो डाँडाको फ्लड हो क्या त्यो,
पानीले गर्दा नै हो भएको त। मिल्यो। राम्ररी बुझिदिनुहोस् न दाइ।
आफ्नै तरिकाले डाँडाबाट आउने फ्लड। मिलाइदिउँ कुरा जसरी भए नि। ठिक छ ल, ठिक छ।
माटोको फ्लड हो।
अब सबैजना राम्रोसँग बस्नु, ख्याल गर्नु, दसैँ मनाउनु, खुसी खुसी हुनु। अब प्रब्लम सबैलाई हुन्छ होइन, आफ्नै छ, आफ्नो लाइफ कसरी बिताइरहेछ, आफूले हसल गरेको छ सबैजनाले आफ्नो होइन गरे हुन्छ। त्यसमा दुःख भनेको त आफूलाई थाहा हुन्छ आफ्नो, तर जति दुःख भए पनि यो टाइम चाहिँ हाँसी खुसी आफूलाई एउटा ऊ हुन दिने समय दिनुभएको हो। यो जुन चाहिँ हाम्रो कल्चरले हामीलाई एउटा खुसी हुने बाटो दिएको, क्रिसमस भने जस्तो कुनै के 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 हाम्रो दसैँ त्यो त हामीलाई थाहा छ होइन। सानोमा कस्तो रमाइलो हुन्थ्यो, नो स्ट्रेस खालको। अनि ठुलो मान्छेहरू पनि हामी सँगसँगै बच्चाहरू सँगसँगै मिलेर खुसी ह्याप्पिनेस बाँड्थ्यो नि त, त्यही टाइप्सको। त्यो भनेको चाहिँ अब लाइक गाह्रो साह्रो जति भए पनि थोरै टाइम आफ्नो माइन्डलाई एकदमै फ्री दिएर स्ट्रेस आउट हुन्छ नि अलिकति। त्यो स्ट्रेस बबाल स्ट्रेस भने होइन, त्यो स्ट्रेस आउट भने लाइक त्यो स्ट्रेसबाट आउट हुने एउटा टाइम आएको छ जस्तो लाग्छ। त्यही भएर खुसी खुसी सबजना एकअर्कालाई सपोर्ट गरेर दसैँ चाहिँ राम्रो मनाउनु है त। बार्स खै त नि, यो बोलिरहेको पनि बार्सै त नि। पोखरामा राम्रो भयो इभेन्ट, खुसी लाग्यो। हुन्छ, जहिले राम्रो हुन्छ, नो डाउट त्यसमा होइन, खुसी लाग्छ क्या। त्यही भएर त आउनु मन लाग्छ एकदम पोखरा। इभेन्ट मात्र नभएर क्या, लाइक त्यहाँनिरको इमोसन नै एउटा छुट्टै छ, मेरो पर्सनल अट्याचमेन्ट अर्कै फिल हुन्छ, जहिले पनि माया लाग्छ। सुरुदेखिबाट सपोर्ट देखेको, like first time big stage, like त्यत्रो ठुलो प्रोग्राम गरेको मैले फर्स्ट टाइम पोखरामा हुन्छ नि, लाइक त्यहाँदेखिबाट अहिलेसम्म स्टिल सेम सपोर्ट देख्न पाइरहेछ। अनि त्यही भएर खुसी लाग्छ नि त, माया गर्ने मान्छेहरू वरिपरि छ भन्ने एउटा महसुस हुन्छ सम्झिँदाखेरि। पोखरा, धरान हाम्रो ठाउँहरू जाँदा चाहिँ मलाई welcome गरेर माया गरेर बोलाइदिनुहुन्थ्यो त्यहाँनिर जमानादेखिबाट स्टिल अहिले पनि। र नराम्रो कमेन्टहरू नलेखिदिनुहोस् ल सबैजना। म आज गुड मुडमा छु, त्यही भएर मेरो मुडलाई अलिकति टेक केयर गरिदिनुहोस्, फेरि गाह्रो हुन्छ क्या। फेरि मेरो मुड बिग्रेको त सबैलाई थाहा नै छ, लास्टमा गाह्रो उल्टै आफै लास्टमा आएर आफैलाई गाह्रो हुन्छ होइन त। यो उ गरौँ न बरु साथी, जाउँ पिङ खेल्न।
हुन्छ।
सबैजना गइसक्यो जस्तो लाग्यो। ए हल्लिनु त हल्लिरहेछ, पिङ देखिरहेछ त्यो पिङ हाल्थ्यो गएर एक मचिएर आइदिउँ न, दिदिउँ न।
गयो पनि। जाउँ न।
प्रपर जेरी बिग साउट्स ल तिमीलाई पनि। गरेर बिग साउट्स भनेको चाहिँ माया एकदमै वाइल्ड क्या, त्यो ओपन भित्रबाट ओपन भएर हल्ला खल्ला गरेर चलपल दिइदिने भनेको नि। ग्याङहरू एकछिन साथी यो फोन
के भयो?
एक वर्ष गइदिनु।
यसबाट बस्नु त्यसबाट त्यो चार्जर
होइन होइन, ए ल ब्याट्री पनि छैन रहेछ। ओके म फेरि ब्याक आइदिन्छु। 4% मात्रै चार्ज रहेछ क्या मेरो।